मजाले छिरेछ नि गाडी त। आमामा, दाइहरूले चाहिँ यहाँ निकाल्दै हुनुहुँदो रहेछ है।
धन्न त्यहाँबाट लिएर
So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। आज चाहिँ हामी सानो छोटो मिठो राइडको लागि जाँदैछौँ। अनरोड राइड हुँदैछ। हाम्रो चाहिँ यहाँ छ सरप्राइजवाला बाइक। ल ल दादा खोल्न पऱ्यो हाम्रो ध्यान त्यान हाम्रो ब्रान्ड न्यू NS 400 है। कस्तो छ गाइज हेर्नु सर वा दामी रहेछ। कसको बाइक होला यहाँ देखेर चिन्नु होला है। एनक्यू मोटो ब्लग्स। के छ दाइ हालखबर?
ठिक छ, ठिक छ। Welcome into the channel. So guys, please support Subash vlog. अब चाहिँ आज हाम्रो राइड बबाल हुनेवाला छ NS 200, NS 400 दुइटैमा। सो एकछिनपछि सुभाषले नि 400 राइड गर्छ। Let's see उसले कस्तो भ्लग होइन।
Let's see guys, 400सँग अर्को हाम्रो NS 200 जाँदैछ है। सिङ्गल ह्यान्डल छ मेरोमा फेरि अहिले, यसमा नि सिङ्गल ह्यान्डल, तर किट चाहिँ एउटै एउटै जस्तो हुँदो रहेछ है। त्यहाँदेखि गाइस let's go, अब हामी चाहिँ हिँड्नुपर्छ यहाँबाट। ल दाइ निकाल्नु बाइक।
आएको सुभाषले त्यहाँ भ्लग गर्दैछ, यहाँ चाहिँ NS 200।
दामी
So अब चाहिँ म बाइक चाहिँ अब निकाल्छु है।
दामी दामी। अब ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ।
सो एकछिनपछि चाहिँ अब सुभाषले पनि बाइक हान्छ। Let's
अब चाहिँ गोप्रोबाट नै हेर्नुपर्छ गाइस होइन। ल let's go गोप्रोमा। ल गाइस अब हामी चाहिँ यहाँबाट निस्किरहेको छौँ है। ओहो my God, तर यो चाहिँ थर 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 हुँदो रहेछ। आमा ओ भाइ ओ भाइ, NS 400। तर यसको प्वाल पनि ठुलो हुँदो रहेछ। साइलेन्सरको प्वाल पनि ठुलो हुँदो रहेछ। कस्तो बवाल देखेको है। अब चाहिँ बिस्तारै NS 400 पनि मोडिफाई हुन्छ। यो चाहिँ बाइक आएको छ हाम्रो चाहिँ इन्डियातिरबाट लिएर आएको दाइले है। यो यहाँको चाहिँ होइन क्या। वा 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 चेक गर गाइस। अब चाहिँ यहाँ मिठो पारामा छोटो पारामा तेल चाहिँ हाल्नुपर्छ है। कति हाल्ने न तेल यहाँ नि हुन्छ। ल गाइस यहाँ तेल हाल्यो, तेल पनि बढेको क्या अहिले त फेरि यार 200 रुपियाँ लिटर भइसक्यो यार, 235। ल गाइस 300को तेल एकैछिन जान्छ यार, के भन्ने है, कति छिटो हो क्या।
200को हालिदिन्थेँ नि, बिस्तारै जान्थ्यो।
बिस्तारै 200कोले बिस्तारै जान्थ्यो।
अनि छिटो भएछ अर्कोचोटि 200 हाल्दिनँ, बिस्तारै जान्छ।
हुन्छ हुन्छ। ल गाइस अब चाहिँ हामी रन कहाँ हान्नुपर्छ है। NS 400लाई जित्न सकिन्छ कि सकिन्न? अब हामीले 200 भर्सेस NS 400 race हान्नुपर्छ अब चाहिँ है, बबाल तरिकाले सेफ्टी गाइस। मेरो चाहिँ टायर पनि सेता सेता भइसकेछन्, त्यही भएर हल्का गाह्रो पनि छ क्या मलाई। ल अब त रेस हान्ने नि हो। ए आयो ए, NS 400 आएको हाम्रो।
झन्डै मुला ठोकिएर यार। ओ चिप्लिन्छ त्यस्तोमा तले त आउनु। झिसिङै भइरह म त यार। यताबाट जाऊँ हामी, भित्रबाट हिँड्ने। बवाल थियो भइरह, झन्डै ठोकिएको यार। तर गाइस कहाँनिर हेर्दै ट्रक छिरेको। ओ भाइ ओ, पहिरो गएको हेर्नु त, लत त परेर। खै बवाल थियो, भगाइदियो, ढुक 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 भएर पुरा। म उसलाई उता पो छिर्दिनँ, यो लाइट कहाँ रहेछ। हो बवाल बवाल, खतरा कुद्दो रहेछ NS 400 पनि है। ल जानु जानु अगाडि, जानु अगाडि, अगाडि जानु अगाडि। ओए बाबा, ए ए ए ए हो क्या? ओ गाइस, एलपी ट्रक त बवाल पड्क्यो त यार। मालिक जी गाडी पलट गई हो गया गाइस। ओए मा ए NS 400 खतरा कुद्यो त गाइस यार। लगायत यहाँबाट युटर्न हान्नुपर्छ है, सकिएन। आमा गाइस, ओहो गाडीलाई चाहिँ यहाँ बाँधेर राख्नु भयो रहेछ है, उता पल्टिन्छ कि भनेर। थेत खत्रै तरिकाले पल्ट्यो रहेछ नि गाइस यार गाडी त यार। आमा हेर्नु त, म यता माथि गइदिन्छु है। 400 पनि आयो त्यतै। आमा गाइस यार कस्तो तरिकाले उ भएछ यहाँ यार। कुलर चलिरहेछ बाइक त फेरि है।
राइट राइट
है मजाले छिरेछ नि गाडी त। आमा दाइहरूले चाहिँ यहाँ निकाल्दै हुनुहुँदो रहेछ है।
धन्न त्यहाँबाट लिएर हेयरपिन बेन्ड एकदम खतरनाक छ कि यहाँ काट्न सक्छ।
ए उता पल्टिन्छ भने यहाँ यता ऊ झारौँला न।
फाउन्डेसन मिलाएको पर्सि त्यो सामान आउन छ क्या, भाँचिएको क्या।
बाटो बनाइदिनु लाग्यो कि
ए निकाल्न मिल्दैन,
अब अहिले मिल्दैन। त्यो पहिला
च्याची चाहिँ पुरै गयो रहेछ है।
बाल्नु
कति बेला हो यो पल्टेको चाहिँ?
यो हिजो 12 बजीतिर दिउँसो।
हिजो कति बेला? राति दिउँसै हालिदिएछ के? निदाएछन् कि क्या हो र?
होइन,
के भएर ओभर स्पिडमा कटिङ हान्न नसकेर कि?
गियर भनेको बेलामा नगएर, गियर भनेको बेला नगएर
हजुर ए ब्रेक त लाग्थ्यो होला नि गियर नभए।
तातेको कहाँ ब्रेकले धान्छ।
ए हो, को हो त्यो गाडीको चाहिँ?
खै धोती हो कि कता गयो?
ए गाडी पनि पुरानो रहेछ धेरै।
अगाडिको धेरै पुरानो रहेछ क्याबिन चाहिँ।
4 महिना थियो अरे यो फाल्नलाई।
ओहो झऱ्यो क्या हो, क्याबिन चाहिँ ध्वस्तै रहेछ। अनि कहाँ हो नि, पछाडि चाहिँ नयाँ हालेको रहेछ क्या हो।
जब 4 महिना मात्रै छ अरे गाडी काट्न।
ल गाइज
ए
बाइक हटाइदिनु रे के भन्ने अब सरकार पनि अब।
बाइक त हट्छ। गाडी हेर्नु गाडी यहाँ दाइ 4 महिना छ अरे कि यो गाडी फाल्नलाई, 4 महिना काट्नलाई।
कति महिना? ए 4 महिना लाग्छ अरे
होइन होइन, यो गाडीको अब यो मिति सकिन 4 महिना अरे कि।
मिति सकिनलाई। ए
गाडी पनि यस्तो भएर ऊ भएछ गाडी गाइज। यहाँ चाहिँ होइन लास्टै एक्सिडेन्ट हुने हो कि यो घुम्ती अलि तल होइन एक्सिडेन्ट भइरहन्छ। यहाँ चाहिँ यस्तो माथि आएछ। अलि अस्ति नै एउटा ऊ आएको थियो कि यसरी नै माथि है, अलि अस्ति नै आएको थियो माथि। अनि यहाँ चाहिँ अलिक सेफ हान्नु पऱ्यो, सिसिटिभीहरू राख्नु पऱ्यो। अब यता चाहिँ जग्गा नदिएर चाहिँ भन्ने कुरो भयो कि यो घुम्तीलाई चाहिँ सिधा गर्नको लागि, किनकि यहाँ घुम्ती छ नि, यो जग्गा मिलेदेखि त यो बाटो सिधा जान्छ नि, जग्गा नदिएर भन्ने कुरो भयो। बाटो चाहिँ घुम्ती बनाएको चाहिँ। अब चाहिँ हामी यहाँबाट लाग्नेवाला छौँ गाइज।
गाइज अब चाहिँ हामी 3-4 जान लाग्यौँ हामी।
एक्सिडेन्ट भयो चाहिँ यहाँ राइड आएको थियौँ हामी, यस्तो सर्ट राइड हिँडेको है, यहाँसम्मको लागि एक्सिडेन्ट भएछ। दाइ चाहिँ 400मा आउनुभयो, म चाहिँ 200मा। त्यही हो गाइज, मिठो राइड भयो। दाइले पनि ठिक्क कुदाउनु भयो। बाइक त भाग्न त फेरि बवाल भाग्छ होइन, अहिले झन्डै ठोकिएन मादर चोदियो। सेफ राइड हान्यो। यहाँ फेरि फुल रहेछ, फुल बचाउनु पर्छ गाइज होइन। हामी माथि नै हालिदिएको कि घाँस झुस घाँस झुस माथि नै हालिदियो। सेफ राइड हान्नुपर्छ, सेफ राइड। यहाँ हेर्नु नि, यहाँ ट्रकको स्थिति यस्तो छ, घपलाक्कै आउने हो कि यता जस्तो पनि छ। कसरी छिर्दैछ यार, माट गयो लास्टमा झन्डै यता पल्टेन चाहिँ त्यही भयो ठुलो कुरो गाइज। यता पल्टेको भए चाहिँ दिमागै खराब हुँदैछ। दाइहरू त्यहाँ उ गरिरहनु भयो, यहाँ बस्न पनि रिस्क छ, यता फेरि पल्टिदियो भने झ्याउ हुन्छ। हामी चाहिँ फर्किन लागेको, कहाँ जाने?
चलाउँछौ?
ल चलाऊँ न त, राखिदिउँ त्यो बाइक पनि होइन। चलाउनु कस्तो लाग्छ? सेफली भेट्नु, धेरै नकुदाउनु है।
धेरै नकुद भाइ, खतरा कुद्छ फेरि, खतरा कुद्छ।
हँ कुदाउँदिनँ क्या धेरै, लड्यो भने चाहिँ गइयो नि फेरि यार। सेफली बिस्तारै हिँडौँ न, त्यही होला नि सिस्टम त।
सिस्टम त्यही हो।
ल गाइज, म चाहिँ अब यहाँ NS 400 चलाउन लाग्छु दाइको है। ओहो कहाँबाट यसको स्टार्ट फेरि, ए यहाँबाट रहेछ। ह्यान्डल क्या चौडा जस्तो लाग्यो यार। ओहो हो हो बवाल है, यो त कति होचो लाग्यो मलाई यार।
अगाडि
हिँड्नु हिँड्नु गाइज, मलाई बवाल पावर रहेछ नि यार। हँ दाइ चाहिँ मेरो बाइक चलाउनु बवाल पावर रहेछ नि यसमा त गाइज यार। ओ क्या ऊ देखिरहेको कि क्या चौडा रहेछ क्या ऊ पनि है। आमा 400 रुपियाँ चलाइ, ए 400 रुपियाँ 400 चलाइआएछ। डबल लेन छ, ए अँ यहाँ चाहिँ सिङ्गल लेन छ, बिस्तारै हिँड्नुपर्छ। उता चाहिँ बाटो बिग्रेको छ नि त। साउन्ड बवाल आउँदो रहेछ। पावर चाहिँ बवाल रहेछ नि। ओ बवाल रहेछ नि पावर त हेर न। दाइ ओ दाइलाई मिठो देखिन। रन्किन रन्किन दाइ त वा पछाडि हुनुभयो त। ओहो अझै त 50-60 धरी हान्छ तर। काम चाहिँ बवाल छ गाइस। छोटो मिठो सानो राइड भइयो है, राइड गरेर आएको बवाल भयो। साउन्ड चाहिँ बवाल हो कि। माथि पनि राख्ने हो र? ए स्ट्यान्डमा अफ हो डाइरेक्ट। ओहो गाइस लास्ट गर्मी भयो हेर्नु न पसिना। अहिले चाहिँ हामी दाइको रुममा आइसक्यौँ है।
ल फाइनली हामी रुममा आइसक्यौँ साथीहरू।
ल फाइनल्ली रुममा आइसक्यो। अब चाहिँ हामी आज चाहिँ हाम्रो राइड यति नै गाइस। अब एडिट सिडिट गर्नुपर्छ, हाल्नुपर्छ, त्यही नै guys. Thanks for the watching, bye bye. ल।